सुदूरपूर्वको प्रसिद्ध शक्तिपीठ पाथीभरा देवी मन्दिर 3794 मिटरको उचाइमा अवस्थित छ। फागुन चैत वैशाख र असोज कार्तिक मङ्सिर पाथीभरामा धेरै दर्शनार्थीहरू आएर देवीको दर्शन गर्नुहुन्छ, भिडभाड हुन्छ। त्योभन्दा बाहेक अरू जेठ असार साउन होइन, पुस माघमा चाहिँ अलिकति चिसो, जेठ असार साउनमा बर्खा भन्ने हिसाबले गर्दाखेरि दर्शनार्थीहरू कम आउनुहुन्थ्यो। तर आजभोलि चाहिँ पाथीभरा दर्शनमा 12 महिना एक वर्षमा 365 दिन हुन्छ होला, 365 दिनै पाथीभरा देवीको दर्शन गर्न दर्शनार्थीहरू आइपुग्न थाल्नुभयो। प्रचार प्रसार बढेसँगै दुःख गरेर आएर मेरो भाकल थियो पुरा गर्यो भनेर ढोग्ने ठाउँ यो हो, मूल उत्पत्ति स्थान हो यो चाहिँ। यहाँभित्र एउटा शिला छ, धेरै पहिलाको शिला हो र भाकल गर्नुपर्ने ठाउँ पनि यही हो। मलाई चाहिँ मेरो काम राम्रो भयो भने म फेरि आउँछु भनेर फेरि ढोगेर भाकल गर्ने ठाउँ पनि यो हो भन्न चाहन्छु। हरियाली छ हेर्नुहोस् न, पछाडि बर्खायाममा त हरियाली हुन्छ। पाथीभरा देवीको अखण्ड दीप यो देखिरहनुभयो, अखण्ड दीप। यो साइडमा हेर्दा चाहिँ हिमालहरू देख्न पाइन्छ, ताप्लेजुङबाटै देखिने हिमाल कञ्चनजङ्घा र कुम्भकर्ण। आज चाहिँ कुहिरोले छेकेको छ। अब भदौ आज अन्तिम अन्तिम असोज लाग्न आँटिसक्यो होइन। श्रद्धालु भक्तजनहरू अघि आएर दर्शन गरेर कोही पूजा गर्दै हुनुहुन्छ, कोही टीका थाप्दै हुनुहुन्छ गुरुको हातको। एकदम हेर्न मौसमले साथ दिइरहेछ। पाथीभरा मन्दिरबाट यहाँहरू सबैजनालाई नमस्कार।